नेपालको संसदीय इतिहासमै विरलै पाइने जनादेश राष्ट्रिय स्वतन्त्र पार्टीले पाएसँगै निजी क्षेत्र समेत उत्साहित देखिएको छ। पछिल्ला वर्षहरूमा कुनै पनि दलले चुनावमा एकल बहुमत नपाउँदा गठबन्धनको सरकार बन्ने र अनेकौं स्वार्थले ती सरकार छोटो समयमै भङ्ग हुँदा राजनीतिक अस्थिरताको मारमा निजी क्षेत्र पर्दै आएको थियो। अब 5 वर्षसम्म स्थिर सरकार बन्ने भएपछि निजी क्षेत्र निकै उत्साहित देखिएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले अहिलेको अवस्थामा असम्भव जस्तै देखिने एउटै पार्टीले 2/3 नजिक बहुमत हासिल गर्नु सामान्य कुरा नभएको बताउनुभयो। उहाँका अनुसार निजी क्षेत्रले बारम्बार उठाउँदै आएको स्थायी सरकारको आफूहरूको माग पूरा हुन लागेको बताउनुभयो। अग्रवालका अनुसार अब बन्ने सरकारका अर्थनीतिहरूको स्थायित्व हुन जरुरी रहेको छ।
बहुमत हासिल गर्नु भनेको त यो ठुलो नै उपलब्धि हो। जुन निजी क्षेत्रले बारम्बार एउटै कुरा गरिरहेको थियो कि हाम्रो आर्थिक समृद्धि नहुनुको पछाडि नै यो राजनैतिक स्थायित्व सबभन्दा ठुलो अवरोध हो, त्यो पुरा भयो, निजी क्षेत्रको माग पनि पुरा भयो है। अब त्यसपछि अब निजी क्षेत्रको अपेक्षाहरू हेर्नुहोस् है। सबभन्दा पहिला त राजनैतिक स्थायित्वको पुरा भयो, त्यसपछि निजी क्षेत्रलाई चाहिने हो सुरक्षाको प्रत्याभूति। जुन जेनजी आन्दोलनको बेलामा जुन निजी क्षेत्रको झन्डै झन्डै 80 बिलियन सम्पत्तिको जुन क्षतिग्रस्त भयो है, त्यसले गर्दाखेरि निजी क्षेत्रको मनोबल अत्यन्त न्यून भएर गएको छ। अब सरकारले एउटा लङ टर्म दीर्घकालीन निजी क्षेत्रलाई सुरक्षाको प्रत्याभूति गराउनु पर्यो।
उहाँले अब आउने सरकारले करका नीतिहरू लगानी प्रवर्धन गर्ने खाले बनाउनु पर्ने बताउनुभयो। होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहले अब बन्न लागेको 2/3 सरकारसँग सहकार्य गर्न आफूहरू आतुर रहेको बताउनुभयो।
एउटा शक्तिशाली सरकारले हेर्नुपर्ने कुरा के भने सरकारले त नीति कार्यक्रम बनाउने हो, त्यसको कार्यान्वयन गर्ने त निजामती क्षेत्र चाहिँ चुस्त दुरुस्त हुनुपर्छ। कति कुराहरू अब नियम पास भयो, सबै कुरा भयो, कार्यक्रम पास भयो, तर त्यो कार्यान्वयन पक्ष एकदम कमजोर भयो हुनाले हामी बजेटै हेरौँ न, हाम्रो बजेटको 1/3 मात्र खर्च हुन्छ वर्षको। हामीले जुन बजेट विकास गर्ने भनेर बजेट छुट्टा हुन्छौँ त्यसको पनि 1/3 मात्रै खर्च भइरहेको अवस्था हो। त्यो किन भइरहेछ त? व्यवस्थापकीय हाम्रो कमजोरी हो, समस्या हो। त्यो भने निजामतीलाई पनि चुस्त दुरुस्त बनाउनुपर्छ। भोलि होइन आजै गर्नुपर्छ, अहिले नै गर्नुपर्छ। त्यो कन्सेप्टमा हामी अगाडि जानुपर्छ। त्यो कुराहरू हाम्रो घोषणापत्रमा आएको पनि देखाएको छौँ हामीले। त्यसमा मूलभूत कुरा हामीले काम गर्ने हाम्रो माइन्डसेटै चेन्ज हुनुपर्छ।
बहुमत प्राप्त सरकारले पुराना कानुनहरूमा व्यापक रिफर्म गरेर मुलुकलाई अघि बढाउन जरुरी रहेको उहाँको भनाइ छ। अहिले भन्दा दोब्बर पर्यटक भित्र्याउन सकिने सम्भावना रहेकाले सरकारले सोही अनुसारको वातावरण बनाउन लाग्नुपर्ने शाहको सुझाव छ।